चाहिँ कसरी थाहा भयो?
यहाँ छ भन्ने कुरा भन्दा पनि यो अब साथीभाइमा अब पिएको तालमा खाएको तालमा चाहिँ रिसाएको जगमा फलाना त गाडियो तँलाई पनि गाडिन्छ भन्ने कुराहरू भयो अरे।
हजुर। ए अँ
अनि त्यसपछि पुलिस प्रशासनले खबर गएछ, त्यसपछि उनीहरू आएको हो। त्यही हो, अरू त पुष्टि चाहिँ भएको छैन।
जेठ 4 गते।
हजुर, जेठ 4 गते
अहिले यहाँ खन्दाखेरि लुगाहरू केही भेटे?
लुगा र खुकुरीहरू भेटियो अरे, नुन भेटियो अरे, अनि अरू थोक चाहिँ भेटिएको छैन अरे।
अह
यहाँबाट चाहिँ अन्तै सारेको छ लास भन्ने कुराहरू गरेका छन् अरे।
अँ भनेपछि 3 महिना भइसक्यो, 4 महिना भइसक्यो है हराएको मान्छे।
3-4 महिना भयो। हजुर हजुर,
4 महिनापछि चाहिँ यहाँ गाडेको अवस्थामा हुन सक्ने शङ्का छ होइन?
शङ्का हजुर,
खुकुरी र अरू
स्वीकार पनि गरिसक्यो।
त्यो कसले स्वीकारेको चाहिँ?
यो देवर भाउजू दुईजना,
दर्शकबिन, झापाको बाह्रदशी गाउँपालिका वडा नम्बर 6 मा एउटा डरलाग्दो घटना घटेको छ। देवर भाउजू मिलेर एकजना व्यक्तिलाई हत्या गरेका छन्। राजेश हजाम नाम गरेका 21 वर्षीय युवकलाई बोलाएर राति नै हत्या गरेर टुक्रा टुक्रा पारी आँगनमा गाडेको थियो अरे भन्ने खालको स्थानीयले बताएका छन्। त्यस पछाडि त्यो आँगनबाट पनि लास कतै अन्त्यतिर लगेको भन्ने कुरा खुलिरहेको छ। दर्शकगण, यतिखेर डोजर लगाएर चाहिँ यो घर अगाडि आँगनमा लास खोज्ने काम भइरहेको छ। यतिखेर जेसिबी ल्याएर लास खोज्ने काम भइरहेको छ भने आफन्तहरू स्थानीयहरू आक्रोशित छन्। यस्तो जघन्य अपराध भएको छ, उनीहरू निर्धक्क तरिकाले फरार रहेका छन्। जो देवर भनाउँदा चाहिँ उनी विदेशमा रहेको कुरा यतिखेर आएको छ भने यतिखेर भाउजू पक्राउ परिसकेकी छिन् र कहाँ कसरी मारे, के कारण मारे भन्ने कुरा खुलस्त तरिकाले खुलेको छैन। तर अघिल्लो भिडियोहरूमा केही व्यक्तिहरूले आशंका भने गरेका छन्। राजेश हजाम र मुना राजवंशी बीच पहिला प्रेम थियो रे, पछि गएर चाहिँ मुनाको विवाह राजवंशीसँग भयो। त्यस पछाडि चाहिँ पनि राजेश हजामले फोन गरिराख्ने हुँदाखेरि बोलाएर चाहिँ उसको देवरले हत्या गरेको भन्ने खालको सूचना आएको छ। दर्शकबिन, आखिर के हो त वास्तविकता? यो पुरा भिडियो हेर्नुहोला र तपाईँलाई लागेको जिज्ञासा प्रतिक्रिया अनिवार्य दिनुहोला।
ओ देवरको नाम चाहिँ के हो?
नाम चाहिँ थाहा भएन। उहाँलाई एकदम राम्रो, उहाँ यहीँको स्थानीय होइन।
उहाँ हुनुहुन्छ?
विदेश गएर थाहा छैन त्यो उसको नाम चाहिँ मलाई, उसको छोरा चाहिँ 8 भाइ हुन् होइन।
अँ हजुर हजुर।
अब अहिले अनुसन्धानको लागि लगेको होला उसलाई, के अरे त्यो हाम्रो गर्दने मुली भाउजूलाई र देवरलाई, उसको पनि थाहा छैन नाम चाहिँ, थाहा भएन।
भाउजूलाई, त्यो भाउजूको नाम चाहिँ के हो? नाम चाहिँ थाहा भएन। यहाँ के भनेर चिन्नुहुन्थ्यो?
यहाँ चाहिँ यहाँ त भागवतको छोरा बुहारी भन्थे, भागवतको चाहिँ छोरा बुहारी।
हजुर, भागवतको छोरा बुहारी भन्थे।
हजुर
जुन राजेश हजामसँग उहाँहरूको पहिला यसो झगडा पनि भएको थियो त्योभन्दा पहिला?
होइन, यिनीहरू दाजु त्यो यिनीहरू जस्तो उसको त्यो के अरे साथी साथीमा सँगै काम गर्थ्यो अरे पहिले।
हजुर।
अहिले भनेअनुसार चाहिँ अब यिनीहरूले बुझे गाउँको हल्ला बुझेअनुसार चाहिँ यिनीहरूको सम्बन्ध पनि थियो अरे, कता त्यो रिसिभ हो भन्ने कुराहरू बुझ्दैछ।
अँ
देवर भाउजूको कि त्यो मृतक र
त्यसको पनि थियो अरे भन्ने त्यो हल्ला कता
ए त्यो जुन अहिले हराउनेको तिनजना।
तिनजनाको सम्बन्ध थियो भनेपछि देवर भाउजूको पनि सम्बन्ध र मृतक र उसको पनि सम्बन्ध।
कता कता थियो अरे भन्ने सुनिँदैछ हामीलाई चाहिँ, भन्ने चाहिँ हल्ला कता कता छ है।
कस्तो सम्बन्ध भन्नाले मित्रता हो कि अथवा अरू
त्यो चाहिँ अब यति चाहिँ हामीलाई जानकारी चाहिँ होइन।
अनि यो कुरा चाहिँ प्रहरीकोमा कहिले थाहा भएको?
अनैतिक हो कि?
प्रकृति त हिजो हो कि अस्तिको दिन साथी साथीहरूमा कुरो खोलेको मात्रै हो,
ए अनि प्रहरीले कहिलेदेखि खोज्न, हिजोदेखि खोज्न सुरु गर्नुभयो?
हिजोदेखि नै
लास भेटिसक्यो?
लास भेटिएको त छैन, तर गाडीको भन्ने पत्तो चाहिँ लाग्यो। सामान सबै यहाँ भेटाए, दाउ भेटायो, एउटा भेष भेटायो, सल भेटायो अरे।
ए के के भेटेछ?
अनि भन्ने कुरो उयो घर घर मृतकै अरे, मृतकै बाउले भनेको अघि बिहान त्यसैको अरे।
त्यो भेष चाहिँ मृतक राजेश हजामकै हो? हजुर। यो झापा जिल्लै पर्यो नि?
हजुर, झापा जिल्ला बाह्रदशी गाउँपालिका वार्ड नम्बर 6 र 7 को बिचमा हुनुहोस्।
ठ्याक एक्ज्याक्टली 6 र 7।
छ यो घर चाहिँ, तर बाबुआमाको घर चाहिँ 7 हो।
हजुर। ए 5 को हो।
मर्ने केटा चाहिँ 5 हो।
अनि यो यत्रो 3 महिनासम्म त्यो मान्छे हरायो भनेपछि खोजी नीति कहीँबाट भएन?
खोजी चाहिँ अब जारी नै थियो, जारी हुँदा हुँदै अब मैले त खोजेँ, ट्र्याक पनि गरेँ, 4-5 ट्र्याक पनि
4 महिना भयो सर, 4 महिना।
4 महिना भयो,
गरेँ पुलिस।
भदौ 15 गते हराएको।
भदौ 15 गते।
हजुर।
अनि खोजी नीति बिचमा केही भएन?
बिचमा पुरै खोजी नीति भइरहेको छ सर, भइरहेको छ।
भइरहेको थियो।
हजुर।
भदौ 15 हराएको तपाईँको एक महिना त भयो नि।
भदौ होइन, असोज जेठ 15 गते।
असो
जेठ 15 गते हराएको होइन, उहाँको मामा, म कान्छो मामा, उहाँको हामी धेरै मिडियामा पनि हाल्यौँ होइन, यताको मिडियाहरू आयो होइन, खोजी भयो, कहाँ कहाँ गयो सब यो पुलिस थानामा गएर हामीले सब यो रेकर्ड गरेको होइन।
ए हजुर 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 हजुर। ए खोजीको लागि। हजुर हजुर।
तर यहाँ भनेको लोकेसन सिमल चोकमै भनेर लोकेसन दिएको थियो, तर उसले डाइरेक्ट फोन गरेर थाहा हुन्थ्यो होला कि, तर त्यो डाइरेक्ट फोन नभएर त्यो थाहा भएन होइन।
अह हजुर हजुर। हजुर
अब भान्जालाई यसरी काटमार गऱ्यो होइन, त्यसलाई चाहिँ सधैँभरिलाई एकदम जेल सधैँ चाहिँ हुनु पऱ्यो है सर।
हजुर हजुर। सुन्नु न, म यतापट्टि आउँछु ल।
हजुर
सुन्नु न, तपाईँको मामा भन्नु भएन जुन अहिले तपाईँ चाहिँ भान्जा, तपाईँ चाहिँ मामा, हराउने राजेश हजाम चाहिँ तपाईँको मामा भान्जा, तपाईँको भान्जा र जुन यो अहिले यहाँ जुन हत्याको आरोपमा पक्राउ परेका देवर भाउजू हुनुहुन्छ नि, दुईजना पक्राउ परे कि एकजना मात्रै पक्राउ पर्यो?
हजुर, म भान्जा हो, ए मामा, मामा मेरो भान्जा हो। हजुर हजुर, भान्जा हो। हजुर हजुर हजुर, दुईजना अहिले भन्दाखेरि दुईजना चाहिँ लगिसक्यो अघि राति नै दियर बाबुलाई।
देवर भाउजूलाई चाहिँ उहाँको श्रीमान चाहिँ हुनुहुन्न
उहाँको श्रीमान विदेशमा हुनुहुन्छ भन्ने थियो। अब यहाँको बासिन्दालाई
जुन बेला आजभन्दा 3-4 महिना अगाडि चाहिँ उहाँको श्रीमान हुनुहुन्थ्यो कि हुनुहुन्न?
त्यतिखेर थियो अरे भन्ने हल्ला छ होइन, तर खुलासा आएको छैन।
ए अँ यहाँ
अब यहाँको छिमेकीहरूले सोद्धा के कसो हो, हामी त अब म त कन्द्रकलबाट हो होइन, अब यहाँ मामुली हजुर त्यो हजुर हुनुहुन्थ्यो भने त आउनुपर्छ, झिकाउनु पऱ्यो, झिकाउनु पऱ्यो हजुर, त्यसमा हो।
हजुर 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 हजुर। होइन, अब उहाँ विदेश गयो भन्दैमा बच्ने कुरा पनि आएन नि त होइन। यदि उहाँ हुनुहुन्थ्यो भने चाहिँ त्यति बेला झिकाउनु पऱ्यो होइन, इन्टरपोलले समाइहाल्छ नि त्यो त।
तर फेरि बिहान तपाईँको यता डाङ्गीबारी फेरि दुईजना केटाहरूलाई समात्यो अरे, समातेर लिएर गइसक्यो। अब उहाँहरू अब के बिहान गर्छ होइन, अब के छ।
भनेपछि यो घटनामा एकजनाको मात्रै हात छैन, धेरैजनाको रहेछ।
हजुर धेरैजनाको छ, धेरैजनाको छ, तर दुईजना अहिले पनि फरार छ अरे, दमकतिर गएको छ अरे, भन्नु कुरो हल्ला आइरहेछ, फरार छ। तर उनीहरूलाई यो गरेर पनि लास्ट कहाँ हालेको छ, कहाँ के पुरेछ त्यो पत्ता लाग्छ भन्ने कुरो गरिरहेछ।
सुन्नु, लास यहाँनिर गाडेको छ भनेर चाहिँ एउटा जुन शङ्का दियो, त्यसपछि न त प्रहरीले त्यो ठाउँमा आएर खोजनीति गर्यो, त्यो जानकारी चाहिँ कसले दिएछ?
हजुर हजुर हजुर, त्यो जानकारीले अब त्यति साह्रो त मलाई पनि थाहा भएन। एउटा जस्तो अब खाएकै तालमा भनौँ न, अब जसो आफन्तै होला सायद, अब यस्तो गर्दाखेरि यस्तो भयो उस्तो भयो म भनिदिउँला भने खाएको तालमा चाहिँ भने रहेछ अरे कुरो आयो।
कसो कसो भनेछ, के भनेछ?
जस्तो अब यस्तो भयो भनेर अब म भनिदिन्छु, जस्तो यो घटना भयो मलाई थाहा छ भनेर त्यो मान्छेले कुरो गरे।
यस्तो यस्तो भयो भन्नाले?
जुन दियोर छ नि, दियोरले चाहिँ यस्तो कुरो गरेको रहेछ अरे भने सुनाइ है।
यो जुन हजुर, ए देवरले चाहिँ राजेश हजामलाई हामीले गाडेका छौँ भनेर कुरो निकालेछ।
हजुर हजुर, हामीले यो गरेछौँ भनेर निकालेको रहेछ। त्यहाँबाट चाहिँ अनुसन्धान भयो, तर हामीलाई पनि थाहा थिएन। म हिजो ठक्क 7 बजे यहाँ बेलुका आइपुगेँ, फोन गऱ्यो भान्जाले, राजेश भान्जाले, अनि म थपक्क आइपुगेँ।
हजुर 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 हजुर।
अनि यसो हेर्दा पुरा एकदम यो छ क्या। तर भनिसक्यो भीम हजामको छोरोलाई हामी यहाँ काटेर मारेको, हामी गाडेको छौँ भनेर बयान गरिसक्यो।
एकै ठाउँ गाडेछन् कि
तर एउटाले देखायो बेरन्डामा गाडेको छौँ भनेर।
बरन्डामा?
हजुर, हिजो राति खन्यो, तर त्यहाँ के सामान भेटायो भने तपाईँको सेन्डु र दाउ काट्ने हतियार भन्छ नि, हतियार त्यो भेटायो, अनि सेन्डु भेटायो, अरू के के सल के के भेटायो अरे होइन, त्यो जब पाइरहेको छ।
खन्यो। सेन्डु ल हतियार।
तर हिजो मैले त्यतिर अब थिएन दिएन।
त्यहाँ भेटायो। अनि त्यसपछि अन्त ठाउँ कहीँ खोजेन, अर्को ठाउँ खनेन?
अन्त ठाउँमा अब यता खोलातिर गयो, खोइ त्यो पत्ता लागेन।
आदि जिउ, ए आदि, ए
हजुर, काटेर उसलाई के के गर्यो अब भगवान् जानोस्, अब देखेको छैनौँ हामीले।
टुक्रा टुक्रा पारो भन्नु,
टुक्रा टुक्रा पाएर अब कसरी माऱ्यो के गर्यो अब त्यो।
अनि यो घटना घटेको 4 महिना भएछ है, त्यति बेला यत्रो ठुलो घटना घटेको यो गाउँमा सुईको कसैलाई थाहा भएन?
हजुर, सुइको सबैलाई थाहा छ नि, सबै थाहा छ, सब मिडियामा आएको छ।
होइन, 4 महिना अघि के, 4 महिना अघि
जानकारी
सबै थाहा छ, थाहा छ हराएको,
मान्छे हराएको चाहिँ थाहा छ, तर यो हत्या भयो भनेर चाहिँ कसैलाई थाहा भएन।
मान्छे हराएको थाहा भयो, तर हत्या नै भएको हो भन्ने चाहिँ थाहा भएन।
हत्या भएको थाहा भएन। तर हिजो चाहिँ सुल्क्यो पायो।
हजुर।
हिजो गर्दाखेरि फल्नाको छोरीलाई हामी यो गरौँ, भीम हजामको छोरीलाई भन्दाखेरि चाहिँ यो कुरो आयो खुलासा भने चाहिँ हाम्रै भान्जो होइन, अनि त्यो त यताउति गर्नु पऱ्यो भने चाहिँ हामी म हिजो 6 बजे भनौँ न यहाँ आएँ, कन्जोकलबाट बन्नेनीबाट, म उसको मामा हो।
हजुर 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 हजुर। अनि यहाँ आउँदाखेरि चाहिँ त्यो एक ठाउँको लुगा मात्रै भेट्नुभयो कि अन्त ठाउँ अरू पनि?
अन्त ठाउँ भेटाएन, त्यहाँ बेरन्डामा खन्दाखेरि तपाईँको सेन्डु भेटायो, अरू केही भेटाएन।
त्यहाँदेखि त अरू खनेन नि त्यहाँदेखि अझ त
त्यहाँदेखि खन्नु त यति यहाँसम्म खन्यो
कति कति फुट जति खन्यो होला
ल, अब अन्दाज अब यहाँदेखि कति फुट हुन्छ,
यहाँ कुनै स्केल्टनहरू भेटाएन, हाडहरू
हाडहरू केही भेटाएन।
हाडहरू अथवा
के भेटेको छैन?
नुन थियो अरे
नुन थियो।
नुन चाहिँ थियो कि?
हजुर,
त्यो
एउटा दाउ
होइन, नुनले त अब जिउ गल्छ,
कति कति गहिरो खन्दाखेरि भेट्यो
यति गर्दाखेरि
मासु गल्छ, हड्डी
भनेपछि लगभग
नुन
त गल्दैन होला
अन्दाजी
चाहिँ हालेको रहेछ।
नि त।
3-4 फुट,
हजुर हजुर, लगभग
दाउ चाहिँ भेटायो, दाउ
दाउ भेटायो।
यति भनौँ न, तपाईँको यति त्यो चाहिँ हजुर
होइन, डोरी
3 फुट, 3 फुट जति खन्यो।
त्यो खनेको रहेछ। तर सेन्डु चाहिँ भेटायो, अब त्यसको के छ यताउति के भेटाएन त्यहाँ।
कपडा त बाहिर भेटायो।
अनि काट्ने यता हुन्छ नि खुकुरी अथवा काट्ने।
हजुर। यो तपाईँको भान्जा राजेश हजाम चाहिँ कति उमेरको?
हजुर, 22 वर्षको
22 वर्षको। विवाहित हो कि अविवाहित?
अभियान।
अविवाहित नै हो।
हजुर,
बुवा चाहिँ हजुर यहाँको स्थानीय हुनुहुन्छ? यहाँको स्थानीय आमा हुनुहुन्छ?
स्थान अब
म डाङ्गीबारी बजारको
ए त हजुरहरूलाई के थाहा भएन?
थाहा छैन।
थाहा भएन है उहाँ सरलाई?
उहाँ सरलाई केही थाहा रहेछ अलि आउनु त।
उहाँ सर यहाँको हुनुहुन्छ?
होइन, म मेरो पनि अलिक परतिरै हो कि।
हामी डाङ्गीबारी बजारको।
हजुर हजुर।
अब हिजो बेलुका एकछिन भयो, यहाँ पुलिसहरू आएर अब खन्न निकै नै खनेको छ।
हजुर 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 हजुर
त्यति त्यो कोठाको जम्मै ढलाइ हानेको थियो होइन,
हजुर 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 3 फुट जति खन्यो। हजुर
त्यो ढलाइ चाहिँ जम्मै भत्काएर फुटाएर छेउछेउ नै खनेको छ।
हजुर। जस्तो होइन, यो ढलाइ चाहिँ कहिले गरेको रहेछ?
यो ढलाइ भनेको तपाईँको यो साउनतिर लगभग होला, असार साउन जस्तोमा हो।
ए भनेपछि
यो के भयो भने
जेठमा हरायो साउनमा
जेठमा मान्छे हरायो।
त्यो एउटा कोठा चाहिँ ढलाइ गरेको थिएन, बनाउन चाहिँ अगाडि बनाएको थियो होइन, एउटा कोठा चाहिँ ढलाइ गर्न बाँकी थियो।
ए अँ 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 हजुर हजुर
अनि यो पछाडिको उतापट्टि उनीहरूले थपे, घर थपे।
हजुर हजुर।
त्यो घर थपेपछि चाहिँ यिनीहरूले त्यही मौकामा ढलाइ यता पनि हाने।
ए तर त्यो ढलाई फुटाएर हेर्दाखेरि, खनेर हेर्दा त्यहाँभित्र मृतक राजेश हजामको कपडा, दाउ, नुनहरू भेटियो है।
भाइ हजुर भाइ यो माइलो भान्जा
अब कपडा चाहिँ अब त्यहाँको यहाँको वडा प्रतिनिधिले भनेअनुसार चाहिँ होइन,
तिन भाइ
भाइ
कपडा चाहिँ बाहिरै थियो अरे, उसैको रहेछ, यस्तो हाफ भेस्ट छ, प्रिन्टवाला हाफ भेस्ट रहेछ होइन।
ए हजुर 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 हजुर
अनि एउटा तन्ना जस्तो कपडा, अनि एउटा डोरी, वार डोरी भन्थे होइन, वार जस्तो होइन, खाल्डोभित्र भेटेको।
हजुर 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 त्यो खाल्डोभित्र भेटिएको। हजुर हजुर हजुर।
अनि एउटा दाउ भेट्यो।
उहाँ हो हजुर
तर जुन त्यो मृतकको जुन शरीरहरू छ नि, अब जस्तो पाठ पूर्जाहरू हुन्छ नि, तिनीहरू केही भेटिएन छ, हात खुट्टा चाहिँ?
हजुर, उनीहरू केही कुनै भेटिएन।
मृतकको भाइ
त्योभन्दा अलिकति गहिरो खनेको भए त हुन्थ्यो कि के उनीहरूले प्रहरीले खन्दा?
यस्तो यस्तो कुरा आयो, त्यो अलिकति अन्त्य सारेको भन्ने अलिकति आएको कारण।
ए जुन त्यो पक्राउ पर्ने भाउजूले
एउटा भाइ त्यो जुन देवर होइन भतिजो चाहिँ, त्यसलाई चाहिँ यहीँ ल्याएको थियो प्रहरीले, हतकडी लगायो अरे होइन।
देवर भती त्यो बाबा त्यो भतिजको नाम?
ऊ चाहिँ बेलुका 10 बजीसम्म यहीँ थियो, सँगसँगै थियो।
हजुर हजुर।
उसलाई भित्र कोठामा राखेर सोध्दै यता खन्दै गरियो।
ए अँ
त्यो सिलसिलामा चाहिँ अब यहाँ नभएको नै बुझेर होला सायद।
ए ए भनेपछि त्यो भतिजको पनि संलग्नता थियो कि?
भतिजको चाहिँ अब पछाडि उसलाई बोलायो अरे होइन, चोर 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 समातेछ यहाँ आइज भनेर बोलायो अरे।
अँ त्यो घटना घटेपछि। अँ अँ अँ
अनि त्यहाँबाट आएपछि चाहिँ अब यहाँ मान्छे बाँधेर राखेको छ भन्ने।
अँ अँ अँ
अनि म हुँदा चाहिँ अब यहीँ गरे हो, त्यस पछाडि चाहिँ कहाँ लग्यो मलाई थाहा छैन भन्ने कुरा भतिजीले गर्यो भन्ने कुरा आयो।
त्यतिखेर। अँ ए भनेपछि ए भतिजोले चाहिँ सघाउ पगाउ चाहिँ गरेन छ,
त्यहाँबाट सघायो, सघाउनु त अब सघायो, सघाएको अरे उसलाई होइन, अब डरले पनि सघायो होला सायद,
उनीहरूलाई सघाएछ। अँ
मृतकको भाइसँग लिनु न कुरा अलिकति।
भनेपछि त्यति कुरा चाहिँ त्यो भतिजोले गरेछ।
भतिजोले गर्यो भन्ने कुरा आयो। त्यहाँको अब वडा प्रतिनिधि भित्र हुन्थ्यो, म त भित्र छिरिनँ, उहाँले भन्ने जानकारी दिएअनुसार चाहिँ त्यसरी कुरा आयो।
हजुर। को हुनुहुन्छ यहाँको वडा प्रतिनिधि?
मृतकको भाइ
होइन, वडाको प्रतिनिधि चाहिँ को आउनु भएको छैन है?
प्रतिनिधि आउनु भएको छैन होला, मेयर साहब हुनुहुन्छ जानुभयो, उहाँ भाइ उहाँ
हो भनेपछि हिजो तपाईँले पाउनुभएको जानकारी यति नै।
मैले पनि पाएको, म पनि 10 बजीसम्म चाहिँ बसेँ बेलुका होइन।
हजुर हजुर।
त्यस पछाडि सबै शान्ति नै भयो, प्रहरीहरू पनि खाना खान जानुभयो।
हजुर। अनि बिहान कति बजीदेखि फेरि खन्न सुरु गरे? बिहान थाहा भएन।
बिहान खन्नु
ढिलो आएँ,
ए अहिले चाहिँ अनि चाहिँ खनेन?
परेको छैन, राति मात्रै खनेको।
अहिले खाना छैन।
आरो साझी भन्ने
ए अहिले चाहिँ किन?
अहिले अब एक ठाउँ त्यहाँ पर यता पर्छ होइन, पश्चिम उता साइड पर्छ, त्यहाँ एक ठाउँ थोरै चिनो लगाएको छ अरे, खोलाको छेउमा।
हजुर खोलामा त्यहाँ चाहिँ किन?
त्यहाँ पनि अब शङ्का आमाले
ए भनेपछि बडीको अर्को टुक्रा त्यहाँ लगेर पुर्यो कि भन्ने।
फेरि भन्ने एउटा अब यहाँले मान्छे त धमाधम पक्राउ भइरहेको छ। बिहान पनि यहाँ एउटा भाइ लग्यो पक्रेर होइन।
हजुर हजुर हजुर। जम्मा कतिजना पक्राउ परिसकेछन् अन्दाजी?
थाहा भएअनुसार चाहिँ अब 3जना चाहिँ भनौँ न,
देवर भाउजू
भतिजो
भतिजो?
देवर त छैन यहाँ, देवर
भतिजो
ए देवर चाहिँ कहाँ छ?
विदेश, देवर श्रीमान विदेश अरे, अब कुन देश त्यति थाहा भएन होइन,
ए ओ ओ ओ कुन देशमा? ए देवर र श्रीमान दुवैजना विदेशमा।
विदेश। हजुर, तपाईँको त्यो भतिजो र यता काकी पक्राउ भयो।
हजुर हजुर। अनि जति पनि यो खन्तलास भयो, खोजीनीति भयो, सबै भतिजो र भाउजूको बयानको आधारमा।
अनि अहिले बयानको आधारमा भयो, उहाँहरूले उसले स्वीकारी पनि सकेको अरे, मार्न चाहिँ मारेकै भन्ने होइन, दुईजनालाई थाहा भएन,
भाउजूले चाहिँ भाउजूको नाम चाहिँ के हो थाहा भएन? त्यो भतिजो केटोको
मुना अरे, मुना
मलाई त गणेश राजवंशी।
भतिजो थाहा भएन, थाहा भएन,
थाहा भएन है। जस दुईजनाले हामीले हत्या गरेको हो भनेर स्वीकारिसकेछ बयानमा, जस्तो कुरा सुन्नमा चाहिँ आयो, यकिनका साथ भन्न सकिएन।
त्यही भन्ने कुरा आइरहेको छ, सुन्नमा आयो, बाहिर यकिनको साथ भन्न सकिएन।
हजुर, म यहाँ भाइसँग जोडिएँ ल। नमस्कार भाइ, तपाईँ के नाम हो तपाईँको?
राकेश हजाम।
राकेश हजाम। जुन अहिले मृतक भनिएको के अरे तपाईँको दाइ राजेश हजाम, त्यो तपाईँको दाजु, तपाईँको दाजु हराएको 4 महिना भइसकेछ होइन। तपाईँहरूले यत्रो ठुलो यहाँ घटना पनि घटेको थिएछ त्यति बेला होइन, यो घटनाले देखायो। तपाईँहरूले यसो सुइको केही भएन त्यो जुन अहिले पक्राउ परेको जुन भाउजूसँगको चाहिँ उनीहरूको कस्तो थियो सम्बन्ध, त्यो कुराहरू?
सम्बन्ध त यस्तो खासै छैन। यो चाहिँ यो पहिला यही हो, गाडीमा काम गर्दा चिनेको होला होइन।
त्यो बाटो छोडिदिनु त बाटो।
अनि यति चिनजान पनि ठिकैको।